आजको आज मिति 2076 साल जेठ महिनाको 18 गते टिपिटी प्रमाणीकरण तालिमको समापन समारोहको अध्यक्षता ग्रहण गर्नुभएका यस तालिम केन्द्रका तालिम प्रमुख श्री नेपाल हरि राणाबाट सर, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका अधिकृतद्वय राजकुमार विष्ट सर र दामोदर कार्की सर र सहभागी कार्यक्रम लिएर त्यससँग सरहरूले राखेका कुराहरू हेर्ने सहजकर्ता सरहरू, यहाँ जुन सहजकर्ता सरहरू आउनुभयो उहाँ सरहरूको पनि हामीले एड्रेस राखेका छौँ। र तालिमको अवधिभरि हाम्रा साथीहरूसँग पनि सरहरूसँग पनि कुनै पनि प्रकारको यहाँ कसै कोही कम कोही बढी अथवा कोही सानो कोही ठुलो भन्ने कुनै पनि प्रकारको क्रियाकलाप भएन। इभन हामी सबै एउटै हो, एउटै तहको एउटै लेभलको सिकाइ कसैसँग बढी हुन पनि सक्छ, कम पनि हुनसक्छ, कसैसँग कुन तहको सिकाइ बढी होला, कुनै कसैसँग अर्को तहको सिकाइ बढी हुनसक्छ। एउटै तहमा अध्यापनरत शिक्षकहरूलाई पनि अथवा एउटै क्लासमा पढ्ने विद्यार्थीहरूलाई पनि कुनैलाई ज्यामितिको नलेज बढी हुनसक्छ, कुनैलाई अर्थमेटिकको नलेज बढी हुनसक्छ। इभन हामी सबै एउटै क्याटेगोरीको हो भनेर हामीले सिक्ने जुन अवसर पायौँ त्यसको लागि हामी सबै आभारी छौँ। र यो तालिम केन्द्रले गरेका एक्टिभिटीहरू अथवा यो तालिम केन्द्रले जुन व्यवस्था गरेको रहेछ, म पनि यो तालिम केन्द्रमा पहिलोचोटि हो, बस्ने व्यवस्थादेखि खाने व्यवस्था अथवा यो तालिम केन्द्रमा गरेका एक्टिभिटीहरू साह्रै नै उपयोगी। मैले अन्त तालिम केन्द्रभन्दा यहाँ धेरै नै तालिम केन्द्र भएर गएको सिकेको, धेरै फरक पाएँ र हामीले यहाँ सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्नेछौँ। र यो टिपिडी ट्रेनिङमा भए गरेका गतिविधिहरूलाई हामीले राम्रा गतिविधिहरूलाई, सबै राम्रा गतिविधिहरूलाई व्यवहारमा लागू गर्नेछौँ भन्दै तालिम केन्द्रप्रति आभारी व्यक्त गर्दै सम्पूर्ण शिक्षक साथीहरूसँग पनि आभार प्रकट गर्दै भेट हुने अवसर मिल्यो। 10 जिल्लाका हामी साथीहरू छौँ, सबैसँग एउटै घरको परिवार जस्तो भएर बसियो। र फेरि आगामी दिनमा अब हाम्रो आइसिटी ट्रेनिङ होला अथवा अन्य रिफ्रेसमेन्ट ट्रेनिङ होला, यहाँ अवसर होला, भेट हुने अवसर होला नहोला, सरहरूसँग पनि हामी कनेक्सनमै रहनेछौँ र साथीहरूसँग पनि कनेक्सनमै रहनेछौँ भन्दै सम्पूर्ण साथीहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। र ती जुन हामीले तालिममा सिकेका कुराहरूलाई हामीले हाम्रो विद्यालयमा इम्प्लिमेन्टेसन गरेको खण्डमा मात्र तालिमको रूपमा रहनेछ। सिकाइ प्राप्त भइसकेपछि अरूलाई सिकाइ सहजीकरण गर्न सकियो त्यही विधिबाट, त्यही मोडलबाट भने मात्रै त्यो उपलब्धिमूलक हुनेछ भन्ने हामीले आशा लिएका छौँ र मेरो विचारमा पनि त्यो रहेको छ। सरहरूले हामीहरूलाई तालिमको लागि अवसर दिनुभयो, सरहरू धन्यवादको पात्र हुनुहुन्छ। र यो टिपिडी प्रमाणीकरण तालिममा 10 दिनको तालिम सरहरूले भने जस्तै लामो अवधि जस्तो लागे पनि हामीले यहाँ गरेका एक्टिभिटीहरू समय बितेको हामीलाई पत्तै भएन। कार्यक्रममा त छुट्टै कुरा थियो, हामी बस्दा साथीहरूसँग होस्टेलमा छात्रावासमा बस्दाखेरिमा पनि हामीले सरले अघि सुशील सरले भने जस्तै अन्तर्क्रियाको माध्यमबाट धेरै कुराहरू हामीले ज्ञान आर्जन गऱ्यौँ। यहाँ सिकेका कुराहरू हामी त्यहाँ गएर पनि छलफल गऱ्यौँ भने।
र आदरणीय सर पनि शिक्षा गर्नुभयो त्यसको लागि म तालिम केन्द्रको तर्फबाट। यो तालिम पन्ध्र दिनसम्म चलिरहेको छ र यहाँ जब शिक्षा तालिम केन्द्र काभ्रेबाट हामी आयौँ र आइसकेपछि सबैभन्दा पहिला हाम्रो विज्ञान र अङ्ग्रेजी विषयको कसरी लिएर गएको छौँ र गणितको विषयको हाम्रो विचार छ। फेरि यो तालिम के भने गाह्रो हुन्छ। सबैभन्दा पहिला यो तालिममा सहभागी।
आज हामीले 10 दिनको कार्यक्रमलाई लिड मार्दैछौँ र मैले सुरुको दिन पनि सायद यहाँ चलेका तालिमहरू म आएको करिब एक महिनामा झन्डै एक दर्जनका अनुगमन त परै जाओस्, सुरु र अन्त्यको समयमा पनि मुख देखाउन सकिएन, त्यसरी कार्यक्रम समापन भए। यसको मतलब यहाँले बुझिहाल्नु भएको छ, यतिखेर शिक्षा तालिम केन्द्र, प्रदेश शिक्षा तालिम केन्द्र अत्यन्तै व्यस्त छ। उसले आफ्नो सेड्युलमा धेरै मान्छेहरूलाई उपयोग गरेको छ र आफूहरूले सबै ठाउँमा चाहिँ भइराख्नु भएको छैन भन्ने कुरा यहाँले बुझ्नुभयो। हामी आज शनिबारको दिन राम्रो अनुभव लिनु भएको रहेछ, होइन? अब हामीले होस्टेललाई यहाँभित्र प्रवेश गरिसकेपछि यहाँको व्यवस्थापन सम्भवतः अहिले हामीले बडा दावाका साथ भन्न सकिन्छ के भने सरकारी कार्यालयभित्रका परिसरभित्रका गतिविधिहरूमध्ये हामी सबैभन्दा पहिला व्यवहार फरक हुन्छ, गाईलाई गधान बनाएर होइन, सिद्धान्त बिनाको राजनीति र चरित्र बिनाको शिक्षा जस्तै बालुवामा पानी हुन्छ, जति धेरै खने धुनेर हुन्छ है। अब हामीले त्यस्तो चरित्र नभएको शिक्षा बनाएर दियो भने, सिद्धान्तै नभएको राजनीति गरेर के हुन्छ? बालुवामा पानी हुन्छ, केही पनि फ्युचर देख्दैन नि त। त्यस्तै हुन्छ। त्यसैले हामीले शिक्षामा चरित्र निर्माण गर्ने सम्बन्धी बढी चाहिँ ध्यान दिउँ। पढाएर मात्रै भएन, उसले विषयवस्तु जानेर मात्रै भएन, उसले आफ्नो कल्चरलाई बुझेर एउटा नेपाली हुँ।